ओके, हेलो एभ्रिवान, नमस्ते, गुड इभिनिङ सबैजनालाई। I think सबैजना अहिलेसम्म त हामीलाई सबैजनालाई 8 सेप्टेम्बरको बारेमा थाहा छ है। माइतीघर मण्डलामा 8 सेप्टेम्बर mark your date protest हुन आँटेको छ होइन, अगेन्स्ट करप्सन, अगेन्स्ट यो सोसियल मिडियाको ब्यान्ड होइन। I would like to request है, सबैजनालाई जतिजनाले यो भिडियो हेर्नु भइरहेछ, मेरो हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई चाहिँ, यसपालि चाहिँ प्लिज किबोर्ड वरियर नभइदिनु होला। किबोर्डमा मात्र बसेर, फोनमा मात्र बसेर तपाईँले यसो यसो गरेर लेखेर मात्र गाली गलोज गरेर मात्र केही चेन्ज हुँदैन, because you are going to suffer. तपाईँ हामी नै हो सफर गर्ने। अहिले देख्नु भएको छ नि हामीले कसरी सफर गरिरहेको छौँ होइन, सफर गरिरहेको छौँ नि हामीले। कतिजनाको आफ्नो बिजनेस डुबिरहेछ, आफ्नो सेल्स भएको छैन होइन, कतिजनाले हाम्रो कति मेसेज आएको छ, कतिजना आफ्नो बाउ आमासँग कुरा गर्न पाएको छैन होइन विदेशबाट होइन, कतिसम्म हामीले दुःख पाएको छौँ, because it's our fault क्या, we chose silence, it's our fault है। यसपालि चाहिँ प्लिज है साइलेन्स नबसिदिनु होला। आफ्नो साथी लिएर आउनु, आफ्नो दाई भाइ दिदी बहिनी फ्यामिली मेम्बर्स होइन, जतिजना तपाईँ विदेशमा बाहिर हुनुहुन्छ भने तपाईँले प्लिज सेयर गर्नु होइन। यो भिडियो मात्र होइन, any video you see related to youth against corruption, please share it है। This is not एउटा इन्डिभिजुअलले मात्र गर्ने कुरा होइन, यसमा हामी सबै नेपालीहरू सँगै हुनुपर्छ क्या, अनि बल्ल हामी स्ट्रङ एन्ड पावरफुल हुन्छौँ क्या। अहिले हामी सब डिभाइडेड छौँ क्या होइन, we are like so divided हुन्छ नि। गभर्मेन्टको माइन्डसेटमा यति साह्रो बसिसक्यो कि उनीहरूलाई चाहिँ यिनीहरूले केही पनि गर्दैन होइन, हामीले चाहिँ यसुकै गरौँ यिनीहरूले केही पनि, यिनीहरू यस्तो सहनशील छ, यति सहनशील नेपालीहरू छ होइन, केही पनि गर्दैन। यो माइन्डसेट अब तपाईँ हाम्रो जिम्मेवारी, हामीले चेन्ज गर्नुपर्छ है। हामीले हाम्रो सबै च्याप्टर्सहरूलाई हामीले इन्फर्म गरिसक्यौँ होइन, सबैजना आफ्नो आफ्नो ज्याकेट खोलेर प्रोटेस्ट गर्नु, ठाउँ ठाउँमा सबैजना आफ्नो जतिजना तपाईँहरू च्याप्टर्सहरूले, हामी नेपालको च्याप्टर्सहरूले जतिजना कन्ट्याक्टमा थाहा छैन, के भन्छ कन्ट्याक्ट भएको छैन, प्लिज आफ्नो कोअर्डिनेटरलाई कन्ट्याक्ट गर्नु होइन। एन्ड प्रोटेस्टहरू कसरी अर्गनाइज गर्ने तपाईँलाई थाहा छ, अर्गनाइज गर्नु होला। जतिजना अरू ठाउँहरूमा हुनुहुन्छ होइन, जहाँ चाहिँ हामी नेपालको च्याप्टर्सहरू छैन, तपाईँहरू आफै स्वतन्त्र रूपमा गर्न चाहनुहुन्छ यो प्रोटेस्ट भने प्लिज do contact us होइन। Will make a group for you guys so that you can organize and plan this protest, so that together देशभरिबाट पहिला हामीले गरे जस्तो गरेर हामीले गरौँ। त्यतिखेर नै हामीले इनफ is enough पनि हामी सबजना भलिन्टियर्सहरूलाई ल ज्याकेट खोल, एकजना पाँचजना लिएर आऊ, सबै ठाउँबाट गरौँ भनेर भनेर हामीले त्यसरी गरेका थियौँ होइन। This time it has to be bigger because now it's high time. अनि यो रेभोल्युसन नआइकन देश सुधार हुँदैन। जबसम्म उनीहरूलाई पिपलको डर छैन, जबसम्म उनीहरूलाई जनताको डर छैन, तबसम्म यो तपाईँ हामीले भोगिराख्ने यस्तै नै हो। तपाईँलाई यो भोग्नु मन छैन भने, तपाईँलाई आफ्नो नेपाल बनेको हेर्नु मन छ भने please I request you guys होइन, आफ्नो फ्युचर जेनेरेसनको लागि, आफ्नो देशको लागि, आफ्नो लागि भए पनि आइदिनु क्या है। This shouldn't be एक दिनको protest, it's a long fight है। And please do not think कि एक दिनमा पुरा change. We have to fight until change. जबसम्म परिवर्तन हुँदैन, जबसम्म चेन्ज हुँदैन, we have to keep fighting. We have to make them understand that we matter. हाम्रो डिसिजन, हाम्रो लाइफ म्याटर गर्छ। अलि भर्खर पनि हेर्नु न, त्यो बच्चा एउटा गाडीले हानिदिएछ, सरुवा पारेर मन्त्री गएछ, पच्छ भने यस्तो तपाईँहरूलाई यार हेरेर पच्छ? मलाई त पच्दैन यार, मलाई त कहिले पचेको छैन कि यस्तो कुराहरू। I have always stood against this kind of people होइन। मेरो टिम, हामी नेपालको युथ्सहरू, अरू युथ्सहरू होइन, we have so many people we have never stayed silent क्या। बट हामीले मात्र गरेर हुँदैन क्या, हामी सबैजना मिल्यौँ भने चाहिँ तब चाहिँ हुन्छ क्या है। एन्ड I humbly request यसपालि प्लिज यो चाहिँ किबोर्ड वरियर चाहिँ नहुनु है। किबोर्डमा बसेर गाली गरेर उसलाई केही हुनेवाला छैन। We have to show our power and for that we have to unite. They will try to divide us, but we have to unite. यसपालि हामी सबैजना जतिजना त्यहाँ आउँछौँ, हामी आफ्नो पर्सनल एजेन्डाहरू साइडमा, आफ्नो व्यक्तिगत स्वार्थ साइडमा है, देशको लागि र देशलाई बनाउनुको लागि मात्र आउँ त्यहाँ। Please bring your banners, wear के भन्छ यो हाम्रो स्पोर्ट्स सुज है, पानी बोक्नु होला, फोहोर नगरिदिनु होला, छाता पनि लिएर आउनु होला होइन। प्रोटेस्ट गर्दाखेरि धेरै कुराहरू ख्याल राख्नुपर्छ होइन। अनि हामीले चाहिँ we are full prepared है, हामी Nepal we are full prepared. हामीले त्यहाँ एम्बुलेन्स सेट गरिदिरहेको हुन्छ, हाम्रो डक्टर्स टिम्सहरू, मेडिकल टिम्सहरू, हामी सबैजना रेडी हुन्छौँ हामी त्यहाँ होइन। अनि हामी सबैजना मिलेर together will do this protest है, and it will go on and on. अब चाहिँ हामीले नसिद्धेसम्म हामीले गर्नुपर्छ, यो एक दिन मात्र गरेर चाहिँ हुँदैन है। यो मैले सबैजनालाई भनेको छु होइन।
अनि त्यही नै हो गाइस होइन। अनि please do share this video. अनि यो भिडियो मात्र होइन, तपाईँहरूले अरू जुनै जसै जो कसैको भिडियो तपाईँले युथ्स अगेन्स्ट करप्सनको बारेमा हामी युवाहरू चाहिँ भ्रष्टाचारको विरोधमा कुनै कुरा इस्युहरू उठाएको छौँ भने please share it, make everyone aware of this है। It's not मेरो मात्र भिडियो होइन, मलाई यहाँ फलोवर्स कमाउनु छैन, मलाई केही कमाउनु छैन, मलाई होइन, मलाई मेरो देश सुधार्नु पऱ्यो, म सुध्रिनु पऱ्यो यार, म त्यति हो। एटलिस्ट यस्तो हुनु पऱ्यो कि हुन्छ नि, मर्दाखेरि पनि यार आफ्नै देशमा मऱ्यो यार, कस्तो दामी देशमा मऱ्यो भन्ने होस् कि, यति राम्रो छ हाम्रो देश होइन, यस्तो मान्छेले बिगारेछ क्या। अनि it's high time we have to do this. हाम्रो तपाईँ हामी जस्तो मान्छेले नै बनाउने हो हाम्रो देश है। हामीसँग पावर छ, let's use it. See you guys in the protest. अनि प्लिज तपाईँलाई हामीलाई कन्ट्याक्ट गर्नु मन छ भने हामीलाई कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ, अरू टिमहरूलाई कन्ट्याक्ट गर्नु छ अरू टिमहरूलाई पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होइन। अनि यसलाई चाहिँ अलिक अर्गनाइज वेमा एकदम सचेत भएर एकदम अवेर भएर जानुपर्छ, किनभने त्यहाँ फेरि तपाईँको धेरैजना होइन, अर्को अर्को मान्छेहरू भित्र छिराउँछ होइन, इन्स्टिगेट गर्नु खोज्छ protest. There like so many things we need to take care of, so we please be aware है। कोही त्यस्तो छ भने दायाँ बायाँ हेर्ने होइन, यसो गरेर चाहिँ हामीले गर्नु। I'll see you in the protest. Thank you so much guys है। नमस्ते सबैजनालाई, म सुदन गुरुङ, हामी नेपालको प्रेसिडेन्ट। विगत लामो समयदेखि हामी आन्दोलनहरूमा लागिरहेको र हामीले नेपालमा जुनैसुकै समस्या आए पनि हामी जसको लागि भनेर कुदिरहेको एउटा संस्था हो। यो इन्डिपेन्डेन्ट संस्था हो, यसमा कुनै पोलिटिकल अफिलिएसन्सहरू छैन होइन। म हजुरलाई ग्यारेन्टी दिन सक्छु, मेरो कुनै यसमा पोलिटिकल मोटिभ पनि छैन। यसमा भनेको सबै हाम्रो युवाहरूको भोइस एकजुट हुनुपर्छ भन्ने मेरो मान्यता छ। र यही भन्दै गर्दाखेरि हामी सो सरी किन यो भिडियो बनाउनु धेरै ढिलो भयो, किन बिहानदेखि नै हामी प्लानिङहरूदेखि लिएर अहिले पनि हामी प्लानिङमै छौँ होइन। भोलिको प्रोटेस्ट कसरी हामीले सबैजनालाई चाहिँ एकजुट भएर आवाज उठाउन सकिन्छ भनेर हामी डिफ्रेन्ट डिफ्रेन्ट टिमहरूलाई पनि हामीले कोअर्डिनेसनमा राखिरहेको छौँ। हामीले सक्ने हामीले गर्दैछौँ र बाँकी जतिजना टिमहरू हुनुहुन्छ तपाईँहरू जोइन गर्न चाहन्छ भने प्लिज हामीलाई मेसेज गर्नु होला। लिड तपाईँहरूले लियो भने केही फरक पर्दैन, हामीलाई एजेन्डासँग र हामीलाई हाम्रो मोटिभसँग मेन हाम्रो इन्ट्रेस्ट छ होइन। अनि त्यही भएको हिसाबले चाहिँ हाम्रो अहिले के प्रब्लम भइरहेछ भन्दाखेरि यो प्रोटेस्टमा हाम्रो कम्युनिकेसन सेन्ट्रल भएको छैन।
हजुर सर। ए यो सानो मिटिङमा आउनु म
कसले के भनिरहेछ, कसले के भनिरहेछ होइन, कहाँ के इन्फर्मेसन गइरहेछ, के भइरहेछ, यो सबै मिसइन्फर्मेसन्सहरूले गरेर चाहिँ हाम्रो प्रोटेस्ट के हुनेवाला छ भनेर सबैजना अन्यलमा छ है।
होइन, के आयो भने आउनु। ए हुन्छ हुन्छ, त्यही त अघि नै
त्यही भएर चाहिँ म हजुरहरूलाई अब यो सेन्ट्रल कम्युनिकेसन सिस्टम हामीले बनाएको छौँ, त्यसमा तपाईँहरूले आफ्नो आफ्नो ग्रुपहरू बनाएर तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँदेखि तपाईँहरूले आन्दोलन गर्न सक्नुहुन्छ है।
आएको कि टेम्पोको बमहरू बनाउने
म हजुरहरूलाई अब देखाइदिन्छु।
खपडा
यो तपाईँले देखिराख्नु भएको चाहिँ यो चाहिँ इन्स्टाग्राम स्टोरी हो।
पनि हामीले होला
यसलाई तपाईँले स्क्यान गर्नुभयो भने यो central communication channel for the protest, हाम्रो प्रोटेस्टको लागि चाहिँ यो सेन्ट्रल कम्युनिकेसन च्यानल हुन जान्छ, जहाँ कि हामीले एउटा नोटिफिकेसन पठाउने बित्तिकै सबमा इन्फर्मेसन जान्छ कि यो गर्नुपर्ने रहेछ भनेर।
भोलि त्यसलाई आउँदैन।
अनि तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने तपाईँ त्यहाँ डिस्कर्डमा गएर भन्न सक्नुहुन्छ। सो यो चाहिँ एउटा डिस्कर्ड ग्रुप हो। सो तपाईँले यो स्क्यान गरिसकेपछि चाहिँ हामी चाहिँ यो यसमा आइपुग्छौँ।
हामीसँग आएको।
यसमा आइसकेपछि तपाईँले एक्सेप्ट इन्भाइट गर्नुहोस्, I'm human गर्ने। यो आइसकेपछि तपाईँ कुन सिटीबाट तपाईँहरू प्रोटेस्ट गर्नु भइरहेछ होइन। सपोज काठमाडौँमा हुनुहुन्छ, तपाईँले काठमाडौँमा थिच्नु भने काठमाडौँको अपडेट्सहरू तपाईँले पाउनुहुन्छ। पोखरामा हुनुहुन्छ भने पोखराको अपडेट्सहरू पाउनुहुन्छ। हाम्रो धेरैवटा च्याप्टर्सहरू सबैजना एक्टिभ भइसकेको छ होइन। यसमा इनकेस कुनै सिटीमा तपाईँहरू गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गरिदिनु होला, हामी नेपाललाई हामीले अर्को ग्रुप यहाँ हामीले एड गरिदिइहाल्छौँ। सो that यो चाहिँ तपाईँहरूको कम्युनिकेसन च्यानल हुन जान्छ। सपोज अब हामी काठमाडौँमा गयौँ होइन, welcome to the official Discord server of Youth Against Corruption. हामी सबै युवाहरू चाहिँ करप्सनको अगेन्स्टमा होइन, यो हामीले म्यानेज गरेछौँ है, हजुरलाई क्लियरली भनिदिन्छु होइन। रुल्सहरू हामीले फलो गर्नुपर्छ। कति कुरामा हामीले आफ्नो फ्रस्ट्रेसन छ होला, त्यो फ्रस्ट्रेसन हामीमा पनि छ, ममा पनि छ। तर त्यो भन्दै गर्दाखेरि we have to make it एउटा भद्र, we don't want to make this protest एउटा रायट जस्तो, एउटा घिनलाग्दो हुन्छ नि, ताकि भोलिको प्रोटेस्टमा चाहिँ इफेक्ट नहोस्, ओहो आन्दोलन गर्नु हुँदैन भन्ने माइन्डसेट चाहिँ मान्छेको नबनोस् भन्ने हिसाबले चाहिँ हामीले बनाएको छौँ है। अनि जाउँ त। फिनिस। सो यसमा आउने बित्तिकै तपाईँले चाहिँ अब के पाउनुहुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ अनाउन्समेन्टहरू हुन्छ। कुनै कुरा अब हामीले प्रोटेस्टको लोकेसन चेन्ज गऱ्यौँ भने हामीले अनाउन्समेन्ट गर्छौँ। त्यही भएर अलवेज तपाईँको फोन चाहिँ एक्टिभमा राख्नु होला, नोटिफिकेसन आउने बित्तिकै चेक गर्नु होला इनकेस हामीले लोकेसन चेन्ज गऱ्यौँ भने चाहिँ है। फ्याक्ट चेक्स, फेक इन्फर्मेसन्सहरू आउँछ तपाईँलाई धेरै जस्तो। सो यसमा चाहिँ त्यो इन्फर्मेसन गलत हो कि राइट हो, त्यो इन्फर्मेसन चाहिँ हामीले फ्याक्ट चेक्समा पाउँछौँ। क्वेरिजहरू भयो होइन। अनि त्यसपछि हाम्रो डिस्कसन, तपाईँहरूले आफै डिस्कसन गर्न सक्नुहुन्छ यो डिस्कसन ग्रुपमा के गर्दाखेरि राम्रो हुन्छ हाम्रो देशलाई, के गर्दाखेरि चाहिँ हाम्रो भोइस सुनिन्छ होइन, यसमा गर्न सकिन्छ। ग्राउन्ड अपडेट, ग्राउन्डमा के भइरहेछ अहिले, हरेक प्रोटेस्टको ठाउँमा चाहिँ ग्राउन्ड रियालिटी के छ होइन। काठमाडौँमा पनि धेरैवटा ठाउँमा हाम्रो सेक्टरमा हामीले आन्दोलन गर्न सक्ला नि त, अनि त्यसको ग्राउन्ड रियालिटी के छ त्यो इनकेस तपाईँलाई गाह्रो पऱ्यो भने रिक्वेस्ट फर हेल्प है, यसमा गर्न मिल्छ है। न्युजहरू हाम्रो बारेमा के के आएको छ, कति कुरा फेक हो, कति कुरा राइट हो, यो यसमा जान्छ। यसमा तपाईँको ग्रुप च्याट्सहरू हामीले यसरी गरेर हामीले राखेको छौँ। त्यही अनुसारमा चाहिँ तपाईँले चाहिँ आफ्नो आफ्नो च्याप्टर्सहरू तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट प्रेस गर्नु मिल्छ। यो बनाउनुको मेन कारण र उद्देश्य हामी बिचको कम्युनिकेसन राम्रो होस्, सो that यो प्रोटेस्ट चाहिँ एउटा भद्र भलाद्मी हिसाबमा चाहिँ हाम्रो जेनेरेसनले चाहिँ यस्तो खालको छाप छोड्नु हुँदैन कि ओहो प्रोटेस्ट भनेको कुरा गर्नु हुँदैन रहेछ, जानु हुँदैन रहेछ, यस्तो खालको छाप छोड्नु हुँदैन। किन प्रोटेस्ट भनेको हामी पछिको जेनेरेसनले पनि गर्नुपर्ने हुन्छ, कति कुरामा आवाज उठाउनु पर्ने हुन्छ। त्यतिखेर हामीले प्रोटेस्टको एउटा राम्रो इक्जाम्पल सेट गर्ने हाम्रो यो मौका हो। कति कुरा शान्तिपूर्णले हुन्छ होइन। त्यही भएर I would like to request everyone to join the Discord. अनि यसमा तपाईँहरूको सेन्ट्रल कम्युनिकेसन च्यानल हुन्छ, तपाईँहरूले आफै प्रोटेस्ट गर्न सक्नुहुन्छ, आफ्नो आफ्नो एजेन्डाहरू राखेर तपाईँहरूले एउटा आफ्नै लिड लिएर तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट गर्न सक्नुहुन्छ। यो भएपछि काठमाडौँको टिम काठमाडौँबाट गर्छ, पोखराको टिम पोखराबाट गर्छ। तपाईँहरू यो डिस्कर्डको त्यो स्क्रिनसट चाहिँ सबैजनालाई चाहिँ प्लिज यो मेसेज फैलाइदिनु होला। अब यसपछिको भिडियो भने म तपाईँलाई चाहिँ के राख्दैछु भन्दाखेरि चाहिँ अब प्रोटेस्ट कसरी गर्ने चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला।